सिर्जनशीलताले मान्छेलाई सफल मात्र होइन, खुसी र सक्रिय पनि बनाउँछ। त्यो आशा मात्र होइन जसले मान्छेलाई निरन्तर प्रयास गर्नलाई उक्साउँछ। त्यो उद्देश्य मात्र होइन जसले मान्छेलाई निरन्तर कठोर सङ्घर्ष गर्न उक्साउँछ। त्यो हो सिर्जनशीलता, जसले ऊर्जा, उत्साह, हिम्मत, जोस, जाँगर, सक्रिय, निरन्तर प्रयास गर्नलाई उक्साउँछ। सिर्जनशीलताले नयाँ नयाँ विचारहरू, नयाँ नयाँ सिर्जना गर्ने हुटहुटी दिन्छ, नयाँ नयाँ आविष्कार गर्ने हिम्मत दिन्छ, नयाँ नयाँ कामको लागि सुधार गर्दै सधैँ राम्रो बनाउने ऊर्जा, उत्साह, उमङ्ग दिन्छ र नयाँ कुरा गर्नलाई नडराउने हिम्मत र जोस दिन्छ। नयाँ नयाँ अवसरको बाटो खोलिदिन्छ। नयाँ नयाँ सिर्जना गर्दा हामीलाई एक प्रकारको खुसीको हर्मोनहरूको बाढी बगाइदिन्छ। त्यसैले त आज सृजनशील मान्छेहरू खुसी छन् र जो भरिपूर्ण छन् ती दुखी छन्। धेरै धनाढ्य मान्छेहरूको छोराछोरीहरू कुलतमा फँसेका छन्, किनभने उनीहरूलाई खुसी हुने हर्मोनको अभाव छ। त्यसैले सृजनशीलता सानै उमेरदेखि सिकाउनुपर्छ। सृजनशीलताले हामीलाई पास्टको पेनबाट हटाउँछ, फ्युचरको फियरबाट हटाउँछ र नजानिदो तरिकाले वर्तमानमा डुब्न सिकाउँछ। जो वर्तमानमा डुब्न सिक्यो त्यसले आविष्कार चुम्न सिक्यो। त्यसैले आफू पनि सृजनशील बनौँ र आफ्ना बच्चाहरूलाई पनि बेलैमा सृजनशील बनाऊ।